नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बुटोलमा भयङ्कर प्रदर्शन, प्रहरीलाई सम्हाल्न हम्बे हम्बे। ठेक्का विवादमा दाजुभाइको हत्याबारे खुल्यो ठुलो पोल। कुवेत एयरवेजले नेपालमा पुनः नियमित उडान गर्दै देशी विदेशी शक्तिले एमालेलाई सखा पार्न अभियान चलाएका छन्। रामबहादुर थापा बादल। ट्राफिक कारवाहीमा 4,17,000 राजस्व सङ्कलन। प्रधानमन्त्री बालेन्द्र शाहले जानी जानी संसदको उपेक्षा गरे प्रदीप पौडेल। जङ्गली च्याउ खाँदा थप एकजनाको मृत्यु। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र कमजोरी स्वीकार्दै जनता समक्ष प्रस्तुत हुन उपाध्यक्ष पौडेलको आग्रह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कुलोको ठेक्का विवादमा दाजुभाइको हत्या भएको निष्कष्ट घटना यस्तो रहेको छ। नुवाकोटको म्यागम गाउँपालिका 4 स्थित किस्ताङ बेसीमा दाजुभाइ वैशाख 29मा घरबाट कुलो बनाउन निस्केका थिए। 43 वर्षीय सम्राज तामाङ र उनका भाइ 36 वर्षका सूर्यमान तामाङ त्यस दिन साँझ घर फर्केनन्। वैशाख 30मा बिहान किस्ताङ खोला किनारमा ढुङ्गाले छोपेर राखेको अवस्थामा शव भेटियो। भरुवा बन्दुक प्रयोग गरेर उनीहरूको हत्या गरिएको प्रहरीको अनुसन्धान निष्कर्ष रहेको छ। हत्यामा संलग्न आरोपमा त्यही गाउँका धनबहादुर तामाङ उर्फ धने र सोमबहादुर तामाङ उर्फ माइलालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू वैशाख 31मा पक्राउ परेका हुन्। हत्यापछि भागेका उनीहरूलाई धादिङको खानियाबास गाउँपालिका वडा नम्बर 5बाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी विक्रम लामाले जानकारी दिए। किमताङ खोलामा बन्दै गरेको कुलोको पेटी ठेक्काको विवादमा दाजुभाइको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। मृतक दाजुभाइ यसअघि पनि गाउँमा ठेक्का पट्टा गर्थे। हत्यामा संलग्न धने र माइला मजदुर हुन्। बन्दै गरेको कुलोमा उनीहरूले काम गर्न खोजेका थिए। सम्राज र सूर्यमानले ठेक्का अर्कैले पारेको हुनाले आफूहरूले काम दिन नसक्ने बताएपछि उनीहरूको बीचमा विवाद चर्केको थियो। उनीहरूको बीचमा त्यसअघिको पुरानो विवाद पनि कायमै रहेको डीएसपी विक्रम लामाले बताएका छन्। यसअघि पनि उनीहरूको बीचमा झगडा भएको थाहा भएको छ। त्यस दिन सुरुमा उनीहरूको बीचमा फोनमा बाँझ हुन्छ। विवाद भएपछि मोटरसाइकल लिएर सम्राज र सूर्यमान खोलातिर झर्छन्। बाटोमा धने र माइला बन्दुक लिएर बसेका थिए। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार बाटोमा कुरेर बसेका आरोपीले भरुवा बन्दुकले उनीहरूलाई प्रहार गरेका हुन्। सूर्यमानको छातीमा गोली लागेको छ। दाई सम्राजको टाउको पछाडिको भागमा बन्दुकको बटले प्रहार गरेर हत्या गरेको थाहा भएको डीएसपी लामाले बताएका छन्। उनले भने, सम्राजको टाउकोमा बन्दुकको बटको चोट देखिन्छ। हामीले बन्दुक पनि बरामद गरेका छौँ। प्रहरीले घटनास्थलबाट 3वटा भरुवा बन्दुक बरामद गरेको छ। 2वटा बन्दुक हत्या आरोपी र एउटा बन्दुक मृतक दाजुभाइले लिएर गएको थाहा भएको छ। खोलाभन्दा केही माथि हत्या गरेर आरोपीहरूले खोला किनारमा ल्याएर शव व्यवस्थापन गरेका हुन्।
प्रहरीले यसअघि थप 4 जनालाई पनि सोधपुछको लागि नियन्त्रणमा लिएको थियो। उनीहरूको संलग्नता पुष्टि नभएपछि 4 जनालाई रिहा गरिएको डीएसपी लामाले बताएका छन्। उनले भने, हत्यामा संलग्न 2 जना विरुद्ध अदालतबाट ज्यान सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको छ। मृतक दाजुभाइको शव त्रिशुली अस्पतालमा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टमको रिपोर्ट आएको छैन। घटनास्थलबाट प्रहरीले 3वटा भरुवा बन्दुकसहित खुकुरी र एउटा मोटरसाइकल पनि बरामद गरेको छ। फोनमा बाझाबाझ भएपछि मृतक आफूहरूसँग झगडा गर्न आएको धने र माइलाले अनुसन्धान अधिकृतलाई बताएका छन्। त्यस्तै दर्शकवृन्द, जङ्गली च्याउ खाँदा मृत्यु हुनेहरूको सङ्ख्या 2 पुगेको छ। मृत्यु इच्छाकामना गाउँपालिका 1 कुलबाङका 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 9 वर्षीय नमुना चेपाङ र 11 वर्षीय सञ्जय चेपाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रविन्द्र खनालका अनुसार नमुनाको जेठ 1 गते मृत्यु भएको भने सञ्जयको शनिबार राति उपचारको क्रममा मृत्यु भएको हो। वैशाख 29 गते श्यामबहादुर चेपाङको 5 जना परिवारले जङ्गली च्याउ खाएका थिए, जसमध्ये 3 जना जेठ 1 गते बिरामी परी उपचारका लागि भरतपुर अस्पताल ल्याइएको हो। उपचारको क्रममा नमुनाको सोही दिन मृत्यु भएको थियो। 13 वर्षीय मनिता चेपाङको अहिले भरतपुर अस्पतालमा उपचार भइरहेको छ। बिरामी मनिताको अवस्था गम्भीर रहेको उनले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, कुवेत एयरवेजले नेपालका लागि आफ्नो नियमित उडान पुनः सुरु गर्ने भएको छ। इरानसँग इजरायल अमेरिका तनावका कारण स्थगित रहेको यो सेवा आगामी मङ्गलबारदेखि सञ्चालनमा आउन लागेको हो। कुवेत एयरवेजका अनुसार अबदेखि हप्ताको 2 दिन नियमित रूपमा जहाज उड्ने भएको छ। नयाँ तालिका अनुसार अबदेखि प्रत्येक मङ्गलबार र बिहिबार काठमाडौँबाट कुवेतका लागि उडानहरू हुनेछन्। कम्पनीले यसपटक ठूलो क्षमताको एयरबस 330-800 जहाज प्रयोग गर्ने निर्णय गरेको छ। यसले एकैपटक 235 जना यात्रुले यात्रा गर्न सक्नेछन्। सुरुवाती चरणमा विशेष गरी कुवेतमा अड्किएका र काठमाडौँबाट कुवेत जान नपाएका यात्रुलाई लक्षित गरी यो सेवा सुचारू गर्न लागेको हो। उडान स्थगित हुँदा टिकट काटेर पनि यात्रा गर्न नपाएका यात्रुलाई कम्पनीको सम्पर्कमा आएर आफ्नो टिकट परिवर्तन गर्न समेत कुवेत एयरलाइन्सले जनाएको छ। फेब्रुअरी 28 देखि कुवेत एयरवेजले आफ्ना उडानहरू बन्द गरेको थियो। त्यसभन्दा अघि यो एयरवेजले नेपालमा दैनिक रूपमा हप्ताको सातै दिन उडान भर्दै आएको थियो। उडान बन्द भएको अवधिमा पनि कम्पनीले भैरवा र काठमाडौँबाट केही विशेष उडानहरू मार्फत कैदीबन्दीहरूलाई ल्याउने काम गरेको भए तापनि नियमित व्यावसायिक उडान भने पूर्ण रूपमा ठप्प रहेको थियो। अहिलेका लागि सबै उडानहरू काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्र हुनेछन्। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष अनि संसदीय दलका नेता रामबहादुर थापा बादलले देश विदेशी शक्तिहरूले पार्टी नेतृत्व र अध्यक्ष केपी शर्मा ओलीलाई सखा पारेर जाने अभियान सञ्चालन गरेको दावी गरेका छन्। साथै उनले नेतृत्वको रक्षा गरेर अघि बढ्नुपर्ने जिम्मेवारी सिङ्गो पार्टी पङ्क्तिको काँधमा आएको बताएका हुन्। आइतबार मदन आश्रित स्मृति सभाको अवसर पारेर काठमाडौँको बल्खुस्थित मदन नगरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जेनजी आन्दोलन, निर्वाचन, सरकारका निर्णय, पार्टी अध्यक्ष ओलीमाथि भइरहेका षड्यन्त्रलाई हेर्दा ती सबै घटनाहरू दासढुङ्गा हत्याकाण्ड नै निरन्तरताको रूपमा रहेको दावी गरेका हुन्। उनले भने, ओली सरकारले ल्याएको अध्यादेश हेर्नुस्, मन्त्री परिषदले गरेको निर्णय हेर्नुस्, हाम्रो अध्यादेशको गिरफ्तारीलाई हेर्नुस्, अध्यक्षको गिरफ्तारीलाई हेर्नुस्, उहाँमाथि लगाइएका मुद्दाहरूको प्रकृतिलाई हेर्नुस्। यी सबै घटनाहरू के हुन्? यी सबै घटनाहरू दासढुङ्गा घटनाकै निरन्तरता हुन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्दछ। त्यसैले आज नेकपा एमालेको पछाडि एउटा गम्भीर कार्यभारहरू उपस्थित भएको छ। उनले भने, यी सबै घटनाहरू दासढुङ्गादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देशी विदेशी शक्तिले जसरी नेकपा एमाले सखा पार्न समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यस्तै दर्शकवृन्द, बुटोलमा विभिन्न स्थानबाट आएका सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। भूमिहीन सुकुम्बासी सङ्घर्ष समिति रूपन्देहीको आयोजनामा प्रदर्शनसहित विरोध कार्यक्रम गरिएको हो। प्रदर्शनकारीहरूले भूमि अधिकार सुनिश्चित गर्नुपर्ने, व्यवस्थापनको काम छिटो अघि बढाउनुपर्ने लगायतका माग राखेका छन्। प्रदर्शनपछि बुटोलको ट्राफिक चौकमा कोणसभा आयोजना गरिने कार्यक्रम रहेको छ। त्यसपछि सम्मेलन समेत हुने जनाइएको छ। कार्यक्रममा रूपन्देहीसहित आसपासका क्षेत्रबाट सुकुम्बासीहरूको सहभागिता रहेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।